हेलो साथी हो, हाम्रो चाहिँ यहाँ टक्कसँगले होइन, हाम्रो चाहिँ क्याम्पमा यहाँनिर पुरा सब्जीहरू आइरहेको छ। हाम्रो लालगढी भ्लगमा आज चाहिँ यो क्याप्चर भइसकेको छ। यो के के हो भाइ? के हो यस्तो यो? यसलाई के भन्छ?
केही भन्छ त्यसलाई।
बैगुन, तिते करेला, भेन्डी, यहाँ सब अल सामानहरू आएर यहाँ हाम्रो 11 यी चाहिँ हाम्रो सूर्य भाइले व्यवस्था गरिरहेछ। टक्कसँगले आज यहीँ यहाँ भात पकाइ खानुपर्ने। हाम्रो चाहिँ जङ्गल यही हो होइन, अनि अरू सब हान्नुपर्ने, यता पारी भित्ता, यता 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 टक्कसँगले आजबाट यहाँ सुरु हुँदैछ हाम्रो बसाइ यहीँ हो। अब यता हाम्रो क्याम्प भनेको यस्तो मात्रै हुन्छ। यहाँ दुईवटा मेसिन झरिसकेको छ, चामल झरेको छ टक्कसँगले। आजबाट हाम्रो टक्क यहाँ बसाइ ससाइ सब भएर टक्क अब रेडी भइसक्यो केटाहरूको। यहाँ हाम्रो मामै खुट्टा फ्र्याक्चर भयो भने अघि आइपुगिरहेछ। अब हाम्रो यहाँ व्यवस्था हुन्छ। यहाँ हाम्रो डबल भाइ यहाँ लडिरहेछ। अब काम तानातान हान्नुपर्ने छ। यहाँ लगभग यहाँबाट लगभग 50-100 गाडी जति चाहिँ माल निकाल्नुपर्ने छ। यो चाहिँ हाम्रो लालगढी ब्लकको मान्छे मै हो होइन। लालगढीले अब यहाँ कति माल हान्छ हान्छ होइन। माल भनेको कस्तो खालको माल चाहिँ उतिस चाहिन्छ कि होइन, चिलाउने सब छ। सखुवा बाहेक सब हाम्रोमा माल छ है।
छ है ल। किन्ने भने को को छ?
टमाटर आएको छ हाम्रो खानालाई। सिर्फ के छ हाम्रो मासु मात्रै छैन अब।
मासु पनि आउँदैछ,
चामल पनि त लिएर राखौँ न
चामल पनि छ।
टक्कसँगले। ल अब हाम्रो काठ काटेको पनि स्टार्ट हुन्छ भरे या भोलिबाट सुरु हुन्छ। टक्कसँगले केटाहरू काम गर्दैछन् होइन। यहाँ हाम्रो साइडमै रोड आइपुगेको छ। रोड माथिल्लोपट्टि रोड लगभग 7 लाख 8 लाख खर्च गरेर रोड आइपुगेको छ। हाम्रो यो खोलासम्म रोड ल्याउन 7-8 लाख खर्च भइरहेछ होइन। टक्कसँगले अब हाम्रो क्याम्प पनि यस्तै हो होइन। सो हाम्रो अब केटाहरू त्यहाँ छन्, अब काम हान्नुपर्ने हो। यहाँ लकडीको काम हो हाम्रो चाहिँ होइन। हाम्रो चाहिँ लकडीको काम हो। लकडी भनेको जस्तो पनि हानिन्छ हामी होइन। जस्तो माल चाहिन्छ कन्ट्याक्ट नम्बर दिनुहोस्। यो एउटा मेसिन चलाउने भाइ हो। अब यता मालिक फ्र्याक्चर हुनुहुन्छ, एउटा चाहिँ लालगढीले चलाउँछ अर्को एउटा मेसिन चाहिँ है। गाइस नयाँ हो मेसिनहरू दुइटै नयाँ। चामल एक बस्ता चढिसक्यो लगभग। आज 2 महिना 3 महिनाको हाम्रो काम चल्छ। 3 महिनासम्म काम चल्दा लगभग हाम्रो 100-150 गाडी माल त हाम्रो इजी आउने हो के। सो तपाईँहरूलाई माल चाहिन्छ भने प्लिज कन्ट्याक्ट। गाइस हाम्रो डबल सिंहले यहाँ चिउरा चाउचाउ खाँदैछ। हाम्रो चाहिँ अब अहिले होइन अलिकति भोक लागेको अवस्था गोठहरू बनाउँदाखेरि। अनि हाम्रो चाहिँ यो चिउरा र चाउचाउ बुढापाकाले भन्थे एक मुठी खाएर कति कमाउनु पर्छ, ए बनाउनु पर्छ अरे, एक मुठी खाएर एक आना कि एक मुरी फलाउनु पर्छ भन्थे। अब हाम्रो पनि यहाँ एक मुठी खाएर हाम्रो यहाँ 1 लाख कमाउने विचार छ हाम्रो चाहिँ।
भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु तपाईँहरूलाई।
तपाईँको हात अलिक सफा
डगलले बजायो। ल गाइस, हाम्रो चाहिँ यहाँको अब 3 महिनाको कन्टिन्यू भ्लग आइरहन्छ होइन लालगढी भ्लगमा। सो के के गर्छन् हाम्रो डगल सिंहले, के के गर्छ हाम्रो मामाले, के के गर्छ डेली भ्लगमा तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन त।
कन्टिन्यू भयो नि।
के गरेको मालिक त्यो चाहिँ?
यो हल्का पेस्ट गर्नुपर्ने भयो यो ओनियन।
ल ठिक छ,
र हात त ओरिजिनल छ नि, खतरा छ।
ल ठिक छ। गाइस जिन्दगीमा के गर्ने यार, कमाएर खानै पर्यो, दुःख गर्नै पर्यो। मेरो भाइरल भाइ अहिलेसम्मको बिहे नगरेको मेरो भाइरल भाइ यहाँ हुनुहुन्छ होइन। टक्कसँगले
एक नम्बरको छिपेको बोका है यो चाहिँ।
एकदम दुङदुङे बोका डङडङ गराउँछ भाइरलमा यही हो। अरू सब
खसी खसी बेच्न
खसी नै खसी, यही मात्र दुङदुङे बोका। यसले के के गर्ने हो थाहा छैन आठले।
माल गोटाउने हो।
हेलो गाइस, आज राति त टक्क सुतेको यार, पानी परेर हेरौँ न यार, बिजोग बिजोग भयो यार। आमामामा राति सुत्नै पाइएन, पानी परेको परेकै यार।
दुई केजी छ ल, मेरो 2 केजी छ। मेरो छक्का दुईटै लास्टको छ।
राति उठेर भल काटियो यार, माटक्ने जिन्दगी यार। पानी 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 बिजोग भयो नि यार। मामा ओ म्याम, राति कस्तो भयो आज? ओ राति कस्तो भयो आज?
ए त एवान भयो नि, अब के हुनु
अब गोठ बनाउने बेला भएन त। हेलो मुना भाइ, के भयो आज राति?
अब बनाउने।
Like swimming.
राति केटाहरूले झन् स्विमिङ खेले नि आज यार। बिजोग भयो,
लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
बिजोग भयो। हेलो के भयो रे राति?
हाम्रो कम्पनी डुबान भयो नि हौ।
यो कहाँको सिन हो?
कम्पनी डुबान भयो नि।
कम्पनी डुबान भयो।
यो कहाँको सिन हो?
बिजोग भयो यार,
ब्याकग्राउन्डमा बनाउनु पर्छ क्या यस्तो अवस्थामा डाले भाइ।
ब्यागमै हो त नि। ल बिजोग भयो यार, रम केही छैन यार, बब्बाल भइरहेछ जङ्गलमा हाम्रो चाहिँ।
लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
ऊ तिरपाल सिरपाल झरी गयो राति पानी डुबान भएर यार। ल ल ल ल ल यस्तै छ, मिसिनहरूमा त भिज्यो होला यार, यस्तै छ।
ए खोखा मालिक
ठिक छ ठिक छ, यस्तै हो। दुःख नगरी पैसा बल्दैन। केटाहरू बिहानै उठेर यी बजाइरहेछन्, पानी परेको परेकै।
पानी पर्यो
साथीहरू केटी खेल्दैछन्। केटाहरूको बल्ल यहाँ उयो हुँदैछ है, के हुँदैछ अरे, गुफाबाट निस्किएर यहाँ आगो ताप्न निस्किरहेछन्। बिजोक बिजोक पानीले बनायो आज। अब अलिक राम्रो बनाउने विचार भइरहेछ हाम्रो यहाँ साथीभाइहरूको होइन। लास्ट सब न्यु हुँदैछ आज। अब अरू अर्कै न्यु हुँदैछ, अलिक राम्रो खालको व्यवस्थित तरिकाले हुँदैछ। मुनि पात राखेर माथिबाट म्याट राखिरहेको थियो। बिजोक बिजोक आज यार, बिजोक बिजोक। अब न्यु हुँदैछ हाम्रो।
मेरो मोबाइल
हेलो साथी हो, टक्क क्याम्पबाट अब होइन उठियो होइन, उठेर टक्क मिसिन सिसिनहरू रेती सेती हालेर होइन केटाहरू अब रेडी अवस्थामा भइसक्यो। अब खाजा साजा पाकिसक्यो, चौचौ खाएर जानुपर्ने अवस्था हुन्छ। के भएको मालिक?
के हुनु नि यो, यस्तै हो नि वन भात के।
चौचौ खानु पऱ्यो होइन?
लास्ट दामी लाग्छ क्या, बब्बा लाग्छ क्या।
ए ल ठिक छ, मालिकले टक्क पस्काइरहेछ। अब अलिअलि खानुपर्छ, खाएर जाने हो कामतिर।
भोको खाने हो भात भात।
ए कामतिर मामा के छ नि, ठिक छ?
कुन साइड बाँकी छ को?
मामाको बेहोस भएको छ एक्सिडेन्टबाट, बाइक एक्सिडेन्टबाट। ल हामी चाहिँ अब लाग्यौँ है कामतिर, टक्क खाने हो, कामतिर लाग्ने हो। होला त
यहाँ देब्रे दाइ नै हालिसकेको छ त यहाँ। हालेको छैन त्यहाँ।
हाल्दैछ कि त्यहाँ एक अलिकति काम चाहिँ पुगेको छैन। ल हाम्रो प्लट चाहिँ यही माथितिर है, जङ्गल चाहिँ टक्क। हिजो लगभग एक गाडी जति हानियो, अब बाँकी आज हान्नुपर्ने छ यार। ओलो गाइजहरू टक्क कामबाट आएर होइन हाम्रो साथीले के गर्दैछ भने टक्क पाहाको व्यवस्था हुँदैछ होइन।
त्यसलाई छ।
हाम्रो सुमन भाइले पाहा व्यवस्था गर्दैछ। अब टक्क अरू हेर्ने हो भने टक्क यता यहाँ दाल रेडी हुन्छ त, पल्लो रेडी हुँदैछ, गङ्गटा हान्दैछ केटाले, पल्लोमा भात।
रक्सीको सितन गाई
यहाँ अब तिन पकाउन लाग्यो टक्कसँगले। हाम्रो यस्तै भइरहेछ बसाइहरू होइन, बसाइ यस्तै भइरहेछ। अब भन्ने हो भने म चाहिँ यतातिर छु होइन। अब आज टक्क पौडी सौडी खेलेर होइन, काम गरेपछि पौडी खेल्नु पऱ्यो। यस्तो शीतल हुन्छ नि गाइज, यस्तो शीतल हुन्छ होइन भाइ? के छ अब यो कस्तो हुन्छ खाँदा?
ठिक छ यार, यो दामी हुन्छ नि।
बब्बाल हुन्छ। सो गाइज कडा हो, ल कडा हो यहाँनिर जतिले होइन, यहाँ भ्याङ्गुता खाँदैछ केटाले, भ्यागुता।
भ्याङ्गुता खानु आँटेको छ है।
टक्क लाइक सब्सक्राइब कमेन्ट गरिदिउँ यति हेरेपछि गाइज। गाइज के खाँदैछ?
गङ्गटा
आदिले न, तर यो त गुलियो हुन्छ नि फेरि, ठिकै लाग्यो। गङ्गटा
दामी छ
ए वान
दामी छ, तेल हाल्छ तिनमा, दामी छ गाइज, दामी। अर्ग्यानिक खाने हो नि त।
चिकन
ओ हाम्रो यस्तो छ है गाइज। नाङ्गुते केटाहरूले टक्क पानी सानी ल्याएर अब व्यवस्था यी टक्क भइसक्यो हाम्रो यहाँ टक्कसँगले।
चाइनिज पनि हो साथी हो,
चाइनिज केटाहरूले टक्क बनाइसक्यो सब। ज्यानमा जाऊ भाइ, ज्यान देखाइदे। ए अलिक राम्रो देखा त, सिक्स प्याक देखा न अलि। उही बाटिस्टाको जस्तो यार। यता जयगम देखिहाल्नु त कस्तो छ। वेट ल हाम्रो ग्याङहरूको यस्तै छ है, यहाँ यस्तै छ। रोड यहीँ हो, पारीभित्रबाट रोड खनेर यसो गरेर ल्यायो होइन। यहाँ बाख्रा फार्म पनि छ।
ला।
केटाहरूले टक्कसँगले व्यवस्था भइरहेको छ। यो वन पारी सब हान्नुपर्ने यार,
ल टक्क यहाँ चाहिँ खाना खाइ हुँदैछ है। अब यहाँ हाम्रो ललित मालिक
कतिवटा छ झोल? त्यही मात्र हो। बब्बाल हुँदैछ है हाम्रो खै।
यहाँ हेर्नु,
वन भात हो, वन भात।
यहाँ मेरो चाहिँ यहाँ छ, यता चाहिँ दगन दोष। हाम्रो चाहिँ बबाल हुँदैछ यहाँ।
सुरे नै निकाल, सुरे।
पाहा
यहाँ पानी खानु आँटिरहेको छ।
पाहा पानी खाँदैछ। भेना एक्लै एक्लै हो, यता आएर बस्नु।
के छ साँच्ची साँच्ची खाएको यति यति
यार यसको टेस्टै बेग्लै छ।
अझै भात अलिकति खाने होला होइन एकछिनमा?
नखाने,
किन?
खानै रुच्दैन यार।
अब यो पस्किँदै यति थियो हो भागमा, तर अहिलेसम्म भात सकिसक्यो, केटाले माल सघाउँदैन।
माल भनेको बिस्तारै मिलाएर खाने हो क्या।
अनि के छ? नेसनल हिरो नि हो, कुन जमानाको ओपा कट अझै पनि केटाले हानिरहेछ। अनि दुईजना मात्रै छ भने त उनीहरूको भागमा धेरै पऱ्यो नि त नि।
होस् न त।
के छ?
टमाटर हालिदिन्छु।
मैले एउटा पिरो हाल्छु।
केटाहरूले अरूको भाग नराखिदिने भयो, बिताउने भयो।
ए हान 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 कति हान्छ सान।
फिला चाहिँ क्या छ र हालिदिनु।
ल भयो।
तार्से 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 आएको फेरि मेहा अरू केटाहरू फेरि भएर हुन्छ। ल केटा
ल हे केटा हो, यस्तै छ है मासु पाक।
सब भेलुलुबा सर। अनि यहाँ पुरा सुतिरहेछ।
ओ रिल्याक्समा भात खाएर खाना खाएर टक्क एकछिन रेस्ट गरेको अवस्था हो गाइस।
यता दुईजना चाहिँ उता पर गफ गर्दै बसिरहेछ।
मेरो ब्लगमा अहिले ब्लग सुटर चाहिँ हाम्रो के अरे पुले भाइ छ है, पुले भाइ ओप्पा।
म चाहिँ यता छु, यता छु है।
हेलो गाइस, म चाहिँ यता छु भन्नु न।
यहाँ चाहिँ लाले दाजुले काट्नुहुँदैछ। यो चाहिँ हाम्रो रुख हो, देख्न सक्नुहुन्छ। यहाँ छ दाजु चाहिँ देख्न सक्नुहुन्छ। यो लालगेरी ब्लक भन्नेमा सुन्नु भएको छ होला सबैले। टक्क अब चाहिँ हुँदैछ यहाँ, हुँदैछ है। यो मालिक रिसाएर यहाँ मर्नु आँटेको छ। हेर यहाँ यो रुखले धौधौ बनाइरहेको छ, हेर्नुहोस्। यहाँ रिसाएर
ढुङ्गा काट्यो क्या ढुङ्गा।
रिसाएर यहाँ रेती हाल्दै बसिरहेको छ। यहाँ रुख अझै यहाँ काट्न
रुख पनि कस्तो ठाउँमा ढलेको हेर न मासु।
हेर्नुहोस्, यस्तो र ठाउँमा यहाँ त कडक छ ठाउँ।
साथी हो हाम्रो चाहिँ यस्तो यो काठ कति लामो आँठा। आम्मामामामा। हाम्रो चाहिँ यस्तो ठाउँमा लकडी कडै हुँदैछ, साथीले तल लडाउँदैछ। बब्बा केटो हेल्पर केटो आम्मा गलिरहेछ। यस्तो भित्ता आखर भित्तामा काठ काटिन्छ है साथी हो, बब्बा भइरहेछ।
लगेछ
हेलो, आज चाहिँ कामबाट अलिक छिटो निस्किएको अवस्था होइन। केटाहरू कता कता छ?
यता यस्तै हो। ल है
आज पसिना निस्की निस्की होइन टक्क काम गरेर माटो अलिक अलिक धेरै भएछ कि काम नगरेको कन्टिन्यू, अलिक जिउहरू पनि थाक्दो रहेछ हौ माटो, पैसाले थकायो आज चाहिँ।
लालगेरी भ्लगमा हामीलाई स्वागत छ।
सो केटाहरू टर्न बाई टर्न कता छ?
ल है केटा, म चाहिँ अगाडि छु होइन।
लडेको छ।
सबैभन्दा पछाडि छु है।
हामी दुईजना चाहिँ क्याप्टेनहरू है।
हाम्रो क्याम्पमा आइपुग्यो, क्याम्पमा आइपुग्यो, क्याम्पमा।